शिशिर यस्तो अवस्थामा पुगेको छ कि बरु उसले दाई भाउजू त्याग्ला, तर उसले आफूलाई जन्म दिने आमालाई त्याग्न सक्दैन। दर्शकवृन्द नमस्कार, म चाहिँ सहरिया बुहारी सिरियलको बसन्ते। विशेष गरी धेरै दर्शक श्रोताहरूले मलाई बसन्ते भनेर पनि चिन्दै आउनु भएको छ। दर्शकवृन्द, विशेष गरी म चाहिँ सहरिया बुहारी सिरियलको बारेमा हप्ताको दुई पटक विभिन्न खालका अनि महत्त्वपूर्ण जानकारीहरू लिएर आउने गर्दछु सोमबार र बिहिबारको दिन। दर्शकवृन्द, विशेष गरी गत हप्ता चाहिँ म एकदमै यो चुनावले गर्दा, चुनावको माहौलले गर्दाखेरि हजुरहरू समक्ष विशेष गरी सहरिया बुहारी सिरियलको बारेमा चाहिँ विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू लिएर उपस्थित हुन सकिनँ। त्यसका लागि सबैले मलाई माफ गरिदिनु होला। अब चाहिँ म जुन निरन्तर रूपमा सहरिया बुहारी सिरियल सँगसँगै सहरिया बुहारी सिरियलका महत्त्वपूर्ण जानकारीहरू लिएर आउने कोसिस गर्नेछु। दर्शकवृन्द, विशेष गरी आज चाहिँ म यो भिडियो मार्फत के के कुराकानी गर्नेछु त, विशेष गरी आज बिहिबारको दिन हो। बिहिबारको दिन भएकै कारणले गर्दाखेरि आज चाहिँ सहरिया बुहारी सिरियलको 118 भाग आउने दिन हो र चाहिँ 118 भाग पनि आइसकेको छ। विशेष गरी सहरिया बुहारी सिरियलको 118 भागमा के के भएको छ त, अब यस पछाडि के के होला नि त, जुन कथावस्तुको आधारमा चाहिँ मधु र बसन्तीको सम्बन्ध, त्यस्तै गरी रिता र बसन्तीको सम्बन्ध र पछिल्लो समयमा शिशिरले चाहिँ जुन मलाई जन्म दिने आमालाई जसरी हुन्छ यो ठाउँमा ल्याउनुपर्छ, यही घरमा ल्याएर राख्नुपर्छ, अब यहाँ ल्याएर जसरी भए पनि मेरी आमालाई यतै राख्नुपर्छ भनेर एकदमै कसी कसौ गरेर राखेको जुन लागि परेको तपाईँहरूले देख्दै आउनु भएको छ। कि अब शिशिरले भने जस्तो जुन शिशिरलाई जन्म दिने आमा, बसन्तीलाई जन्म दिने आमा, त्यस्तै गरी कविराजलाई जन्म दिने आमा अब जुन शिशिरको घरमा अथवा चाहिँ बसन्तीको घरमा आउलिन् त, जुन यो बारेमा पनि म कुराकानी गर्नेछु। यो सँगसँगै सहरिया बुहारी सिरियलको विषयमा समग्र रूपमा कुराकानी गर्नेछु र चाहिँ धेरै भगवान रूपी दर्शक श्रोताहरूले दिनुभएका सल्लाह सुझाव अनि प्रतिक्रियाहरूलाई पनि खोतल्दै जानेछु। भिडियोलाई अन्तिमसम्म हेर्दै जानुहोला। दर्शकवृन्द, विशेष गरी सहरिया बुहारी सिरियलका विभिन्न खालका महत्त्वपूर्ण जानकारीहरू दिनुभन्दा अगाडि थोरै सहरिया बुहारी सिरियलको 118 भागको बारेमा चर्चा गरौँ। विशेष गरी सहरिया बुहारी सिरियलको 118 भागमा के के भएको छ त? सहरिया बुहारी सिरियलको 118 भागमा तपाईँहरूले देख्न सक्नुहुन्थ्यो जुन बसन्ते र रिता एकदमै अन्तिममा गएर मिलेका छन्। जुन अगाडि झगडा भए पनि झगडा हुनुको कारण के हो, कसो हो, किन झगडा भइरहेको छ भन्ने कुराहरू त विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले थाहा पाइसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब चाहिँ रिता र बसन्तीको सम्बन्ध एकदमै राम्रो होला जस्तो छ र चाहिँ मधु र बसन्ती भनेको एकअर्काका एकदमै असल साथी, मिल्ने साथी र चाहिँ कहिले अटुट सम्बन्धमा रहने साथी, एकदमै नजिकको साथीको रूपमा अगाडि बढ्नेवाला छन्। जुन सहरिया बुहारी सिरियलको 118 भागले यो किसिमको जुन दृश्य देखाएको छ। त्यस्तै गरी उता शिशिरको कुरा गर्नुहुन्छ भने शिशिरले जसरी भए पनि आफूलाई जन्म दिने आमालाई यो ठाउँमा ल्याउनुपर्छ, यही घरमा ल्याएर राख्नुपर्छ भनेर बुवासँग जुन बुवा त होइनन्, पहिला चाहिँ आफ्नो बा थिए, अहिले चाहिँ खास यथार्थमा दाइ रहेछन्, जुन आफ्नो दाइसँग कविराजसँग, त्यस्तै गरी चाहिँ जुन आफ्नो भाउजूसँग कुराकानी गरेको छ। तर कविराज र जुन भाउजूले चाहिँ स्वीकार गर्नुभएको छैन। अब स्वीकार नगरिसकेपछि के शिशिरको सपना जुन आमालाई, आफूलाई जन्म दिने आमालाई आफ्नै घरमा ल्याएर बुढेसकालको हेरचाह गर्ने सपना पुरा होला कि नहोला त? अब आगामी दिनका जुन सिरियलका मार्गदर्शकहरू यिनै हुन्। आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्ला त, के होला त, कसो होला त, अथवा चाहिँ बसन्तीलाई जन्म दिने आमा, कविराजलाई जन्म दिने आमा र चाहिँ शिशिरलाई जन्म दिने आमा त्यो ठाउँमा आएर सँगै बस्लिन् कि नबस्लिन् भन्ने खालका कुराहरू जुन 118 भागले देखाएको छ। यदि अब यस्तै गरी कविराज र शिशिरको जुन बसन्तीको भाउजूले आमालाई यता ल्याएर राख्न हुन्न भनेर त्यहाँनिर एउटा न एउटा भाँजो हालेको खण्डमा त्यस पछाडि शिशिरको भूमिका के होला त? यो एकदमै आगामी दिनको लागि चाहिँ एकदमै कथावस्तु अगाडि यही किसिमबाट अगाडि बढ्न सक्ने हामीहरूले धेरै कुराहरू बुझ्न सक्छौँ। त्यस्तै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ जुन बसन्तेको अनि शिशिरको, त्यस्तै गरी कविराजको बहिनी, जुन अर्कोपट्टिका बाउपट्टिका बहिनी, अर्कोपट्टिको बाउपट्टिको बहिनी चाहिँ यतिखेर बसन्तेको घरमा आएर बसेकी छिन्। लामो समय भयो, लामो समयदेखि घरमा आएर बसेको कारणले गर्दाखेरि त्यहाँनिर एकदमै सहज भएको छ। जुन रिता र बसन्तेको सम्बन्धलाई अगाडि बढाउनका लागि उनीहरूको झैझगडा अथवा चाहिँ एकअर्कासँग मिल्न नसकेका कुराहरूलाई चाहिँ सहज रूपबाट अगाडि बढाउनका लागि जुन बसन्तेको बहिनीले एकदमै ठुलो भूमिका निर्वाह गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। अब यो भइसकेपछि बसन्तेको बहिनी आइसकेपछि सबै कुराहरू मिल्ने अथवा चाहिँ सबै दाजुभाइहरूलाई मिलाएर राख्न सक्छन् कि भन्ने एउटा कुरा जुन बसन्तेको बहिनीबाट देख्न सकिन्छ। तर बसन्तेको बहिनी जब आफ्नो दाइ ठुल्दाइको घरमा गएकी थिइन्, आफ्नो ठुल्दाइको घरमा गएको बेलामा त्यहाँ शिशिर र ठुल्दाइले चाहिँ झगडा गरेको देखिसकेपछि, उनीहरू चाहिँ एकअर्कासँग झगडा गरेर लडाइँ गर्न खोजेको देखिसकेपछि उनी त्यहाँबाट रुँदै निस्किएकी थिइन्। जुन लामो समयपछि आजसम्म न त बहिनीलाई थाहा थियो, न त बसन्तेलाई थाहा थियो, न त शिशिरलाई थाहा थियो जुन हामीहरूलाई जन्म दिने आमा एउटै हो र चाहिँ उनी चाहिँ काउलेमा बस्दै आएकी छिन् भनेर उनीहरूलाई थाहा थिएन। यस्तै चाहिँ बहिनीलाई पनि थाहा थिएन मेरा दाईहरू छन्, दाईहरू चाहिँ यसरी बसेका छन्, यस्ता यस्ता मेरा यतिजना दाईहरू छन् भन्ने कुरा थाहा थिएन। एकैचोटि सबै कुरा थाहा हुँदाखेरि, सबै कुरा एकाएक छताछुल्ल हुँदै गर्दाखेरि बहिनीलाई पनि अहिले थाहा भएर म केही समयसम्म दाईहरूसँगै बस्छु, दाईहरूसँगै बसेर उतैतिर रमाउँछु भनेर आएकी छिन्। सम्भवतः जुन 118 भागका कुराहरू बसन्ते र बहिनीका कुराहरू सुन्दाखेरि अब बहिनी यतैतिर पनि बस्न सक्छिन्। किनभने बहिनीलाई बसन्तले यो कारणले यतैतिर राख्न, आफ्नै घरतिर राख्न खोजेको छ कि जुन बुवा आमालाई यतै ल्याउने उद्देश्यले गर्दाखेरि। किनभने यदि बहिनीलाई आफ्नो घरमा जुन यतातिर नराखेर बुवा आमासित सँगै राखियो भने चाहिँ बसन्तले यति बुझेको छ, यति जानेको छ कि बुवा आमाको सहारा, बुवा आमाको रेखदेख गर्नका लागि बहिनी हुने छिन्। यदि बहिनी पनि यतै आएर बसिन् भने त जनतन जसरी भए पनि बुवा आमा यतै आउनेछन् भन्ने एउटा आशाले, एउटा जुन त्यो कुराले गर्दाखेरि बहिनीलाई सकेसम्म यतै राख्ने, यतैबाट कलेज जाने आउने गराउनका लागि बसन्तीले धेरै कोसिस गरेको छ। त्यस्तै गरी जति बसन्तीको मनमा छ आफ्नो आमालाई, जन्म दिने आमालाई यतै सँगै ल्याएर राख्ने, आफूसँगै राखेर बुढेसकालमा हेरचाह गर्ने, दुख बिमार परेको बेलामा हेरचाह गर्ने जति ठुलो सपना छ, जति ठुलो इच्छा छ, त्यति नै इच्छा यतिखेर शिशिरले पनि जगाएको तपाईँहरूले देख्न सक्नुहुन्छ। शिशिर यस्तो अवस्थामा पुगेको छ कि बरु उसले दाइ भाउजू त्याग्ला, तर उसले आफूलाई जन्म दिने आमालाई त्याग्न सक्दैन। हुन पनि हो, जब आफूलाई जन्म दिने आमा भनेको यस्तो हो कि एउटा जुन जीवित भगवान स्वरूप हुन्छन् रे आफूलाई जन्म दिने बाबुआमा भनेको, अझै आमाको महिमा त हामीहरूले कसै गरी पनि बयान गर्न सकिन्न। त्यो कारणले गर्दाखेरि पनि शिशिरले यतिखेर जसरी हुन्छ आमालाई यतै ल्याएर राख्ने, जसरी भए पनि आमालाई सँगै राख्ने, सँगै बस्ने, सुख दुःख सँगै गर्ने भन्ने चाहिँ एउटा शिशिरको इच्छा छ, सपना छ। त्यो सपना जसरी भए पनि शिशिरले पुरा गर्नेवाला छ। सँगसँगै बसन्तले पनि त्यसमा साथ दिने जुन 118 भागको विषयवस्तुले तपाईँहरूले जुन विषयवस्तुहरूमा तपाईँहरूले देखिसक्नु भएको छ। अब यो सँगसँगै सहरिया बुहारी सिरियल त अब यो किसिमबाट अगाडि आइरहेको छ। 118 भागमा यी यावत कुराहरू भएका छन्। अब आगामी दिनमा चाहिँ कसरी अगाडि बढ्लान् त? आगामी दिनमा अगाडि बढ्नका लागि यिनै हुन्। जुन बसन्तेको आमा अब यता आएर बस्लिन् या नबस्लिन्, उतातिर चाहिँ रिता र बसन्ते एकअर्कासँग एकदमै मिल्न थालेका छन्, उनीहरूको सम्बन्ध नजिक हुन थालेको छ, राम्रो हुन थालेको छ। रिताले पनि केही हदसम्म बसन्तेलाई बुझ्न थालेकी छिन् भने यतातिर जुन शिशिरले चाहिँ आफ्नो आमालाई जसरी हुन्छ यतै ल्याएर राख्न पर्छ भनेर चाहिँ ऊ लागि परेको छ। तर जुन शिशिरको भाउजू अनि बसन्तेको भाउजूले चाहिँ सकेसम्म यता ल्याएर राख्न हुँदैन, एकपटक जुन सम्बन्ध त्यागेर गएको मान्छे, एकपटक छोडपत्र गरेर गएको मान्छेलाई लिएर फेरि सँगै राख्दाखेरि यो समाजले के भन्ला, समाजले कस्ता कस्ता कुराहरू उठाउलान्, समाजमा एउटा कुरा काट्ने बाटो हुन्छ भनेर जुन बसन्ते र शिशिरको भाउजू लागि परेकी छिन्। त्यो कारणले गर्दाखेरि पनि अब यहाँनिर एकदमै ठुलो लफडा होला जस्तो छ। जुन कविराज दाई, त्यस्तै गरी बसन्ते शिशिर एकातिर अनि कविराज दाई र भाउजू अर्कोतिर गरेर एकदमै ठुलो लफडा होला जस्तो छ। तर यसलाई चाहिँ कसरी सहज रूपबाट अगाडि बढाउन सकिन्छ, सहज रूपबाट अगाडि लान सकिन्छ, त्यो कुरालाई चाहिँ सकेसम्म जति सक्दो चाँडो हामीहरूले हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले देखाउने कोसिस गर्नेछौँ। विशेष गरी सहरिया बुहारी सिरियललाई धेरै माया गर्नुभएको छ, धेरै मन पराउनु भएको छ। भाग 1 देखि 100औं भाग पार गर्दै आज हामीहरू 118औं भागसम्म आइपुगेका छौँ। विशेष गरी यो then भनेको सम्पूर्ण हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको, जसरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले हाम्रो सहरिया बुहारी सिरियललाई हरेक हप्ताको बिहिबार जसरी कुरेर बस्नुहुन्छ, यसरी हाम्रा दर्शक श्रोताहरू कुरेर बस्नुहुन्छ है भनेर हामीहरूले अहोरात्र खटिएर जस्तोसुकै कठिन मोलेर भए पनि सहरिया बुहारी सिरियललाई निरन्तर अगाडि बढाउने कोसिस गरेका छौँ। विशेष गरी सहरिया बुहारी सिरियलका ती कथावस्तुहरू सँगसँगै ती पात्रहरू र चाहिँ आगामी दिनमा अगाडि बढ्नका लागि चाहिँ के कस्ता कुराहरू चाहिँ अझै हामीहरूले समावेश गर्नुपर्ला, ती कुराहरू पनि हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले विशेष गरी सहरिया बुहारी सिरियल आउने च्यानलमै अथवा चाहिँ यही सन्तोष पौडेल अफिसियलमा पनि तपाईँहरूले यस्ता सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिँदै गर्नुभयो भने सही अनुरूप हामीहरूले कथावस्तु र सहरिया बुहारी सिरियललाई अगाडि बढाउनेछौँ। यो सँगसँगै हाम्रा सहरिया बुहारी सिरियलका केही कथावस्तुहरू नबुझेको खण्डमा प्रश्न गर्नुहोला, यो कसरी भयो, यो यहाँबाट यस्तो थियो, यो चाहिँ यहाँबाट कसरी गयो भन्ने खालका ती विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूको मनमा केही त्यस्ता प्रश्नहरू छन् भने प्रश्नहरू गर्न सक्नुहुन्छ। ती प्रश्नको जवाफ पनि मैले यही सन्तोष पौडेल अफिसियल मार्फत जस्तोसुकै प्रश्न आए पनि मैले हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई बुझाउने कोसिस गर्नेछु। यो यहाँबाट यसरी भएको हो, यो यहाँबाट यसरी भएको हो, यो पात्र यहाँबाट आएको अनि कथावस्तुहरू यसरी अगाडि गएको हो भनेर सबै कुराहरू बुझाउने कोसिस गर्नेछु। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूले त भाग 1 देखि सयौँ भाग पार गरेर आज 118 भागसम्म पुग्दाखेरि पनि हेरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि सबै कथावस्तुहरू बुझ्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि धेरै प्रश्नहरू गर्नुहुन्न, त्यसका लागि धेरैभन्दा धेरै धन्यवाद छ। जसरी सहरिया बुहारी सिरियललाई माया गर्दै आउनु भएको छ त्यसै गरी आगामी दिनमा पनि माया गर्दै जानुहोला। विशेष गरी चाहिँ अब 119 भाग कस्तो आउला त भन्ने विषयमा, यो सँगसँगै चाहिँ आगामी दिनमा कसरी अगाडि बढ्ला भन्ने विषयमा, यो सँगसँगै सहरिया बुहारी सिरियलका धेरै कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू चाहिँ आगामी सोमबारको दिन भन्ने छु। विशेष गरी आज चाहिँ म अलि थकित छु। किन थकित छु त भनेर भन्दै गर्दाखेरि चाहिँ जुन सहरिया बुहारी सिरियल चाहिँ हामीहरूले एकदमै इमर्जेन्सी सुटिङ गरेका थियौँ। एकदमै इमर्जेन्सी के कारणले सुटिङ गऱ्यौँ भनेर भन्दै गर्दाखेरि पछिल्लो समयमा देशभित्र चुनावको माहौल छ। चुनावको चाहिँ जुन हिजो अस्ति मात्रै मतगणना गरेर सकिएको छ। त्यो कारणले गर्दाखेरि हाम्रा धेरै कलाकार साथीहरू जुन भोट हाल्नका लागि, मतदान गर्नका लागि आफ्नो आफ्नो जुन जन्मघर अथवा चाहिँ जहाँबाट नागरिकता लिनुभएको थियो त्यहीँ गएर चाहिँ भोट हाल्नका लागि जानुभएको थियो। त्यो कारणले गर्दाखेरि हामीहरू सबै टिमहरू जुट्नका लागि एकदमै कठिन भएको थियो। एकदमै हामीहरूले इमर्जेन्सी सुटिङ गरेर जुन कथावस्तु त पहिल्यै तयारी थियो त्यही कथावस्तुहरूलाई हामीहरूले सुटिङ गरेर विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरू समक्ष लिएर आउने कोसिस गरेका छौँ। जसरी हामीहरू अहोरात्र खटिरहेका छौँ, जसरी जुन हामीलाई पनि विशेष गरी भगवान रूपी दर्शक श्रोताहरूको माया लाग्छ त्यसै गरी नै हाम्रो सिरियललाई पनि माया गर्दै आउनु भएको छ। यो माया सधैँभरि यस्तै गरी अटुट रहँदै जाओस्, सधैँभरि माया गर्दै जानुहोला। र चाहिँ विशेष गरी सहरिया बुहारी सिरियलको 118 भाग सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा आएको छ। धेरै भगवान रूपी दर्शक श्रोताहरूले त हेरिसक्नु भएको छ। यदि हेर्नु भएको छैन भने युट्युबमा गएर सहरिया बुहारी 118 सर्च गरेर अथवा चाहिँ सञ्जीवनी इन्टरटेनमेन्टको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ भन्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुनुपर्ने हुन्छ। आगामी सोमबारको दिन सहरिया बुहारी सिरियलका एकदमै अझै महत्त्वपूर्ण जानकारीहरू र चाहिँ आगामी दिनमा सहरिया बुहारी सिरियलका अङ्कहरू कसरी आउलान्, कस्तो कस्तो कथावस्तुहरू समावेश होलान्, यी सबै कुराहरू खोतल्ने कोसिस गर्नेछु। विशेष गरी हाम्रा भगवान रूपी दर्शक श्रोताहरूलाई जानकारी गराउने कोसिस गर्नेछु भन्दै आजको यो छोटो भिडियोबाट म बसन्ते बिदा हुन चाहन्छु। हवस् त नमस्कार, सबैको जय होस्।